स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ आज पनि अलिकति चाँडै भएको छ अफिस निस्किन र काम पनि टन्नै भएको कारणले पनि हो। र आज चाहिँ भाइलाई म स्कुल नपुऱ्याइकन भाइको उता साथीको व्रतबन्ध छ अरे, मैले उसलाई चाहिँ विष्णुदेवी मन्दिर छोडिदिनु लाग्छु। यहाँबाट आज अलि अर्को बाटो जान्छौँ, रेगुलर जाने बाटो जाँदैनौँ आज चाहिँ, किनकि अलिकति भित्रको बाटो हुँदै जानुपर्छ विष्णुदेवी मन्दिर चाहिँ। आज पनि टन्नै काम छ। थाइल्यान्ड हिजो गएको ठाउँ हामी बाँसबारी जानु छ, अनि त्यो पछि अर्को चाहिँ हामी पुलचोक जानु छ। अलिकति नयाँ ठाउँ पुलचोक आजसम्म म पनि गएको छैन, मतलब पुलचोक एरिया गएको छु, तर त्यहाँ जुन ठाउँमा काम हुने हो त्यो ठाउँ, त्यो काम हुने ठाउँमा चाहिँ, ओहो, त्यो काम हुने ठाउँमा चाहिँ त्यो भर्खर भर्खर त्यहाँ सरायो हो कि, पहिला चाहिँ छायासुन्दरमा हुन्थ्यो, अहिले पुलचोकमा सरायो हो। सो अलिक ठ्याक्क थाहा छैन कुन ठाउँमा हो भनेर चाहिँ। सो म र मेरो अफिसको साथी जान्छौँ। थाइल्यान्ड चाहिँ म एक्लै जान्छु, किनकि साथीको अलिक भ्याउँदैन, ऊ कलेज जान्छ अनि कलेजबाट उसको छुट्टी समथिङ त्यसै 10:30 बजीतिर हुन्छ, त्यो कारणले चाहिँ उसको अलिकति नभ्याउने टाइपको छ। हामी चाहिँ त्यो विष्णुदेवी मन्दिर हुँदै जब मेन हाइवेमा निस्किन्छौँ नि, त्यहाँ निस्किँदाखेरि चाहिँ हामी नयाँ काम गरिसकेको हुन्छ। त्यहाँबाट कलङ्की एकैछिनमा पुग्छ। यहाँबाट तपाईँहरूको चाहिँ भित्र जानुपर्छ। बाटो फेरि यो जस्तो बिग्रेको बाटो छ नि, यो यहाँको बिग्रेको बाटो भन्दा नि के भन्ने यहाँनिर, ल ल ऊ यस्तो छ बाटो त नि, त्यही भएर मलाई यो बाटो आउनै मन लाग्दैन। न कसैले बनाउने भयो बाटो है, कसरी जाने यार यो त। राजधानीको जस्तो ठाउँमा बाटो रे, के भन्ने अब। अब चाहिँ हाम्रो विष्णुदेवी मन्दिर आइपुग्न लाग्यो होइन। आज खासमा व्रतबन्धको त्यो सुरुको त्यो के के पूजा गर्ने त्यो गर्छन्, अनि यहाँबाट अनि त्यो पछि चाहिँ अनि पारी प्यालेस अब कता कता अब भोज हुन्छ त्यहाँ त्यहाँ अनि हुन्छ आफ्नो। मेरो पनि व्रतबन्ध यतै भएको थियो कि आजभन्दा लगभग 3 वर्ष अगाडि होला यहीँ भएको थियो। ल यसको पनि यहीँ भयो। खै हेर त, देखा त। ए ल भइहाल्यो नि, यो पो त लुगा। ए यो हो नि त। ल ल भाइ, ल राम्रोसँग जा है ल। सो अब हामी चाहिँ यहाँबाट कता निस्किन्छौँ भन्दा अब हामी जानुपर्छ यहाँबाट लेफ्ट। सो अब यहाँबाट हामी निस्किन्छ सिधै कलङ्की रे सरी नैकाम हामी ठ्याक्कै कटेका हुन्छौँ। राम्रो छ यहाँको बाटो पनि, भिडियो बनाउन यतातिर आउँदा नि फरक त पर्छ जस्तो लागेन मलाई। कलाएर उ यहाँ ल यसरी हामी यहाँ निस्किन्छौँ। अब यहाँबाट खै यार ढिलो भइसक्यो, त्यहाँ गएर त सानो फर्म भर्नु बाँकी छ कि, हिजो भर्नै पाएन त नभनौँ, भर्दै नभरिकन हिँडेको। त्यो हिजो भिडियो सुट गर्दाखेरि ढिलो हुन्छ भनेर वाइल्ड छ त यार, यो हो नि त। न ठ्याक्क मेरो साथीले लेखेको थियो, मलाई त्यो याद आयो, पल्युसन फ्री। ऊ कति मजाले यहाँदेखि देखिरहेको ऊ त्यहाँको बाटो हेर त, त्यो कलङ्कीको चोक ठ्याक्कै देखिरहेको छ यहीँबाट। यो हो, अरू बेला देखिरहेको हुँदैन। अझै अलिकति क्लिन भयो भने त मलाई हिमालै देख्छ। उतातिर छ क्यारे हिमाल चाहिँ, त्यसले कहाँबाट लगेको यो त। ए जाम छैन भनेर त्यस्तो तारिफ हानिदिएको, जामै जाम छ त। 42, 41, 40 seconds left, त्यो बेलासम्म त पुगिन्छ होला। त्यो हल्ला भएको हेर नि त्यसलाई, कस्तो किन यस्तो फेरि हल्ला आउँछ यिनीहरूलाई, यहीँबाट काट्नुपर्छ है। अलिकति अगाडि हिँड्ने, 5 मिनट हिँड, 7 मिनट हिँड्यो भने त्यो छ त्यहाँ, 5 मिनट हिँड्यो भने ऊ यहाँ यसरी यसरी यहाँबाट जाने, त्यहाँबाट निस्किने, त्यहाँबाट जाने, तर यता निस्किने, बाटोमा नकाट भने त्यत्रो छ, त्यही पनि कस्तो बुझ्न गाह्रो भएको हौ नेपालीलाई। यस्तो सानोतिनो सिम्पल कुराहरू छ, त्यही पनि बुझ्नै गाह्रो। अब हुन त स्टुडेन्टले बुझिरहेको हुँदैन, त्यहाँ स्टुडेन्टले काटिदिन्छ झ्याप झुप माथि हुन्छ त्यो यस्तो ब्रिज त्यही माथि हुन्छ, त्यसकै मुनिबाट काटिदिन्छ स्टुडेन्टहरू कलेज ड्रेसमै फेरि। त्यही भएर हो कि सरकार नराम्रो होइन कि, सरकार धेरै राम्रो जस्तो लाग्छ मलाई टाइम टाइममा। नराम्रो के त भन्दाखेरि यो मुला हुन्छ नि जनता नराम्रो हो कि, जनता अब भर्खरको स्टुडेन्ट्सहरू कोही पनि राम्रो छैन। कलेजहरू उयो कलेजमा पनि काटिदिरहेको हुन्छ, कलेजकै धोका पर्छ सिँह। अर्को चाहिँ मेन अर्को उता हो। स्याबास।
म्याप हेर्नुपर्छ।
अहिले पर्दैन, अहिलेलाई मलाई थाहा अलिकति कहाँ जानुपर्ने हो भनेर। सो हामी जाँदैछौँ एमसिजी बिल्डिङ पुलचोकको, जापानको भिजा त्यहाँ हान्नु छ। सो
ओए पानी पर्ला जस्तो भयो त, के भयो?
है त्यही भने
हामी टेकु हुँदै जानु पर्ला यार।
होइन त्यहाँ कहाँ टेको पुग्छ। ल ल ल ओ ओ हो हो के हो सबजनालाई? ए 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 कहाँबाट काटेको यार?
तिमीलाई यो बाटो पनि थाहा छ?
अँ, म आइरहेको हुन्छु। ए ओए, यो सुकुम्बासी हो यहाँ पनि? त्यही त, यहाँ कति मान्छेहरू बसिरहेको हुन्थ्यो। म त के हो यो? म्याम सब भगाइदिएछ यार, ब्राङ ब्रुङ।
भएन नि त हौ।
हँ?
यतिकै राख्नु त भएन, के म्यानेज गर्नु पऱ्यो।
त्यही त, म्यानेज गर्नु पऱ्यो। के हो यस्तो यो नि अन्त?
यतापट्टि ल अब।
अब पुरै पार्क बनाइदिनु ठुलो।
यो बाइकको पाङ्ग्रो हल्लिन्छ हो।
हल्लिन्छ जस्तो लाग्छ यार।
मलाई त्यस्तो फिल भयो क्या।
मैले नोटिस चाहिँ गरेको छैन राम्रोसँग। अब चाहिँ हेर्दा हुन्छ साथी।
हो र?
अँ, रोकौँ रोकौँ।
पर्दैन।
पर्दैन। हेर त कहाँ जानुपर्ने हो। एमसिजी बिल्डिङ रे, यो के हो? रोयल एम्बेसी अफ साउदी अरेबियाको। ओ, यहाँ हो। ललितपुर छिर्ने बित्तिकै कस्तो प्रिमियम छ है।
अँ, अलिकति हावै कस्तो अर्को छ कि।
अँ के, यहाँको हावा पानी अर्को छ यार।
झन् त साह्रै पर्छ क्या।
सानेपा त पुरै सकिहाल्यो नि। ओइमा के हो यो? यही हो।
माथि यताबाट जानुपर्छ है।
यो मा कसम कत्रो उकालो, यस्तो उकालो छ यहाँ। ओइ, वान वे हो कि क्या साथी?
घुमाउ घुमाउ घुमाउ। होइन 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 होइन।
साँच्चै गइरहेको छु त।
घुमाउ घुमाउ दिइसक्यो।
त्यही त मुला, यताबाट गएकै देखिनु आएको आइछ।
गाडी आयो कि।
हँ?
धन्नले पछाडि गाडी आयो।
अँ अँ, त्यो मुला बाइकहरूले गर्दा नि हाम्रो साइडमा आइरहेको थियो।
त्यही त।
अब
यहाँबाट लेफ्ट।
ऊ यहाँ कहाँ हो?
त्यहाँ बाइक राख्नु
कहाँ?
एमबिसी कम्प्लेक्स होइन?
एमसिजी कम्प्लेक्स भने कहाँ हो? ऊ त्यो दाइलाई सोधौँ न यो।
एमसिसी कि एमबिसी?
एमसिजी। हँ, यो पार्किङ कहाँ गर्ने? पार्किङ गर्न मिल्छ?
त्यसलाई अलिकति अगाडि सर्यो।
साह्रो त कस्तो मलाई ठाउँमा आएको रहेछ यार यिनीहरू त। यो मा कसम के हो यस्तो यो? स्याबास, मान्छे मान्छे अड्किने। ब्रो आइया हँसायो यार। अहिले प्याक हुने रहेछ नि त। अनि क्षितिज त छैन होला यार यहाँ। क्षितिज त उता गएको थियो। यो मलाई अन्डरग्राउन्ड छ कि क्या यहाँ? हो यार, अन्डरग्राउन्ड पार्किङ छ त। यो होइन, यो के हो? डिएमसी बिल्डिङ। ए कहाँ हो हामी जानुपर्ने?
ऊ त्यो हो।
ए जाउँ न त। ल, मेरो भ्लगमा, मेरो भ्लग थम्बनेल पाएँ मैले। यो यसमा चार्ज छैन, माइकमा पनि चार्ज छैन। सो अब भ्लग गर्दिनँ म अहिले। म भ्लग उता गएर अफिस पुगेर म सुरुमा चार्ज गर्छु अनि बल्ल। अब अहिले चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट, काम सकिसक्यो। त्यो होस्, अहिले टाइम लाग्यो तर काम सक्यो। अब यस्तो छ, कहाँभित्र हाल्दैछ हौ यो? त्यहाँदेखि चार्ज गर्नु बिर्सेँ कि चार्ज गर्ने नै बिर्स्यो। अफिसमा चाहिँ धेरै काम थियो। पानी पर्न लागिसक्यो। अनि अब चाहिँ हामी चाँडै भाग्नुपर्छ। भ्लग एन्ड गर्नको लागि भए पनि मैले यहाँ रिस्क लिएर क्यामेरा खोलिसकेको छु। अनि बल्ल जस्तो छ केटा हो, अन्धकारै भइसक्यो। है, पानी छिटाइसक्यो, छिटाउनु त पानी त मजाले छिटाइसक्यो। अब यतातिर नपरिरह हो कि है, मेरो उता मेरो घरको एरियातिर त परिरह कि त्यहाँतिर वाइल्ड पर्छ पानी जतिखेर पनि। अरूठाउँ परे नपरे पनि त्यहाँ चाहिँ पर्छ कि फेरि। कस्तो यार त्यो ठाउँ। इन्स्टाग्रामको लागि भिडियो पनि खिच्छु भनेर बसिरहेको थिएँ म है। अनि त्यस्तो छ चाल, सबजना फास्ट जान खोजिरहेको जस्तो छ हेर न। ओ त्यो एक्सपल्सले कस्तो कुदाएको, लाइक पुरै च्याक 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 गर्दै गइरहेको छ। अलिकति पानी पऱ्यो भने ओठ लाएर बसिहाल्नुपर्छ यार। माइकलाई भित्र राख्नुपर्छ। मेन माइक हो, क्यामेरा चाहिँ मेरो क्यामेरा वाटरप्रुफ छ, सक्छ यसले अलिअलि जान्न मजाले।
माइकको चाहिँ मलाई अलिक भर छैन कि, उतातिर परेको छैन जस्तो लाग्यो कि मलाई मेरो घरतिर। यताबाट यता यो साइडबाट चाहिँ पर्दै आइरहेको जस्तो लागिरहेको मलाई। अझ म भ्लग नगर्ने भनेर निस्किरहेको थिएँ, पछि फेरि पानी यति परेर चाहिँ ह्याँ गर्दै पछि गएर पानी पऱ्यो भने एक ठाउँमा साइड लगाएर क्यामेरा र माइकभित्र हालौँला भनेर अनि मैले ल भनेर अनि फेरि क्यामेरा अन गरेँ, माइक हालेँ, मतलब माइक सेटअप गरेँ अनि here I go, I'm vlogging. यतातिर चाहिँ परेको छैन कि, तर पर्छ। हेर कसम यहाँतिर पानी, तर फेरि थाहै हुँदैन यहाँतिर पानी पऱ्यो कि परेन। ओ वाइल्ड है वाइल्ड हावा चल्यो नि त। ऊ माया पाखा उता त खाली रहेछ यार, भिडियो बनाएर आउनु भ्याउँछ कि क्या? तर होइन, अब कहाँ जान्छ यार त्यहाँ, फेरि त्यहाँ जाऊ फेरि भिडियो बनाऊ। यो के हो यो? आमामामामामा फेरि त्यही हो कि नाइट बसले पुरै खाइदियो होला क्या। आज त ओभर काम थियो कि होइन, यति काम थियो कि मैले हुन्छ नि युट्युबमा भिडियो हाल्न पनि जहिले 1 साढे 1मा राखिरहेको हुन्थेँ, आज मैले 3:30 हो कि 4मा राखेको कि नभ्याएर, त्यस्तो काम थियो कि वाइल्ड डकुमेन्टेसनको कामहरू थियो होइन। धन्न पानी चाहिँ परेन यार, भ्लग गरेको ठिकै भयो जस्तो मैले सोचेको। जाडो जाडो छ यो एरियातिर, बवाल पानी परिसकेको सूचना। सो अब आजको लागि यति नै हो साथीहरू होइन, जसले नै हेरिरहनु भएको यहाँसम्म धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई, जसले पनि हेरिदिनु भन्छ यहाँ लास्टसम्म मेरो भिडियो। हामी भेटौँला अर्को एउटा नयाँ भ्लग या मोटो भ्लगमा, तबसम्मको लागि बाई बाई।